आकांक्षीहरू धेरै छन्, उनीहरूका जित्ने आधारहरू के छन्, के खोजिरहनु भएको छ तपाईँहरूले? ती आकांक्षीहरू मध्येबाट पनि मूल्याङ्कन कसरी गर्नुहुन्छ?
सूर्यविनायक नगरपालिकामा नगर प्रमुखमा 6 जनाले आकाङ्क्षा जाहेर गर्नुभएको छ।
6 जना पनि त धेरै हो नि,
6 जनाले आकाङ्क्षा जाहेर गर्नुभएको छ। हुन त अब एकजना मात्र प्रमुख, एकजना उपप्रमुख भइदिएको भए राम्रो हुन्थ्यो, वडा अध्यक्ष एक एकजना मात्र भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको सोच्नु भएको होला। हिजो सूर्यविनायक नगरपालिकाको विकासमा, नेकपा एमालेको सङ्गठन निर्माणमा, नेकपा एमालेलाई बलियो बनाउनको लागि र यहाँका विकास र समृद्धिसँग विशेष गरी जोडिएका साथीहरू आउनु भएको छ।
तर अस्वस्थ प्रतिस्पर्धा धेरै भयो भन्ने पनि त आएको छ।
अस्वस्थ प्रतिस्पर्धा त अब हामीसँग व्यक्तिगत स्वभाव हुन्छ, व्यक्तिगत मनोकाङ्क्षा हुन्छ, त्यो व्यक्तिगत रूपमा देखिनु त्यो ठिक हो।
मेयर पुरानै हुनुपर्छ भन्ने उहाँहरूले आकाङ्क्षा देखाउनु र केही पार्टी पङ्क्तिलाई त्यो गर्न स्वाभाविक पनि हो। तर जनताको पक्षमा हेर्ने हो भने मताधिकार मत दिने त्यो समुदायको पक्षमा अथवा बहुमत कार्यकर्ताले एकचोटि दिइसकेपछि अर्कोचोटि दिनुहुन्न, अरू अरूको पनि पालो पुर्याउनुपर्छ भन्ने आकाङ्क्षाहरू पनि राखिराखेको देखिएको छ।
पुरानै दोहोरिनु हुन्छ भन्ने एउटा पक्ष छ भने अर्काले नयाँलाई दिनुपर्छ भन्ने आवाज छ पनि भन्नुभयो। यो पार्टी सिस्टम र नेतृत्व गर्ने भनेको यो पालो पुर्याउने, रोलक्रम गर्ने, कसैलाई चाहिँ रोलक्रमले चाहिँ त्यो कुर्सीमा लगेर राखिदिने यो होइन। यो एउटा कार्यकारी नगर प्रमुख र वडा अध्यक्ष भनेको कार्यकारी पोस्ट हो। यसले नगरको समृद्धि ल्याउन सक्ने भिजनवाला, वडालाई एकदम चौतर्फी विकास गर्नुपर्ने, नगरलाई चौतर्फी विकास गर्न सक्ने रोल मोडल खालको मान्छे चाहिँ तपाईँको नगर प्रमुख र वडा अध्यक्ष हुनुपर्छ।
नमस्कार दर्शकवृन्द, हामी यति बेला विशेष बसाइमा छौँ। राजनीतिक दलहरू नजिकिँदै आइरहेको चुनावी माहौलमा होमिएका बेला आआफ्नो बैठकहरू सम्पन्न गरिरहेका छन्, कतिपय गर्दैछन् र कतिपय गर्ने तयारीमा छन्। आज मात्रै नेकपा एमालेको भक्तपुर जिल्लामा अथवा भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा नगर बैठक सम्पन्न गरेको छ। यो नगर बैठकले स्थानीय तहको चुनावमा कस्तो उम्मेदवार उठाउँदैछ, आकांक्षीहरू कति रहे र जित्ने आधारहरू के छन् त भन्ने विषयमा हामी सबै राजनैतिक दलसँग कुराकानी गरिरहेका छौँ। तर आजको बसाइमा नेकपा एमालेको सूर्यविनायक नगरपालिकाको नगर कमिटीसँग हामी कुराकानी गर्दैछौँ। नगर अध्यक्ष हुनुहुन्छ रविन्द्र सापकोटा, हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बैठक सम्पन्न गर्नुभयो, कस्तो रह्यो समग्रमा बैठकको यो बसाइ कस्तो रह्यो?
सम्पन्न भयो। धन्यवाद। कैलाश खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म सूर्यविनायक नगर कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्दछु। नेकपा एमालेको बैठक असाध्यै व्यवस्थित, असाध्यै शालीन ढङ्गले बस्ने गर्छ। हामी विविध विषयमा एकदम गहिराइमा पुगेर छलफल गर्छौँ, हरेक एजेन्डामा गहिराइमा पुगेर छलफल गर्छौँ र आजको विषय, आजको बैठक अत्यन्त महत्त्वपूर्ण बैठक थियो, किनभने आजको बैठकको एजेन्डा नै स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते हुन गइरहेको छ। त्यो निर्वाचनमा उम्मेदवार सिफारिस गर्ने, नगर प्रमुखका लागि, नगर उपप्रमुखका लागि, वडा अध्यक्षको लागि, वडा सदस्य, खुल्ला सदस्य, दलित महिला सदस्य, महिला सदस्यको लागि चाहिँ हामीले उम्मेदवार सिफारिस गर्ने आजको बैठक थियो। त्यो बैठक अत्यन्त ऐतिहासिक, एकदमै मर्यादित ढङ्गले बस्यो र हामीले त्यसमा केही केही निर्णयहरू पनि गरेका छौँ।
निकै छलफल र बहस भयो भन्ने कुराहरू पनि बाहिर आए। अर्कोतर्फ आकांक्षीहरू, उम्मेदवार बन्ने आकांक्षीहरू धेरै भए, एकले अर्कालाई थमथम्याउनु पर्ने स्थिति पनि बन्यो भन्ने छ नि।
होइन, त्यस्तो होइन। नेकपा एमाले हजारौँ नेता, लाखौँ कार्यकर्ता भएको पार्टी हो, यो यहाँहरूलाई सर्वविदितै छ। किनभने नेकपा एमालेको सङ्गठन अत्यन्त व्यवस्थित छ। हामीसँग भक्तपुर मात्र जिल्ला कमिटी, नगर कमिटी, त्यसपछि वडा कमिटी, त्यसपछि टोल कमिटी, भनेपछि सङ्गठनै हामीसँग हजारौँको सङ्ख्यामा हामी कमिटीहरू छौँ। त्यसपछि हाम्रा नेता कार्यकर्ता धेरै हुनुहुन्छ। यति धेरै ठुलो पार्टीमा अब एकदम नेता कार्यकर्ताहरूले इच्छा जाहेर गर्नु, आकाङ्क्षा जाहेर गर्नु अत्यन्त स्वाभाविक हो। म त भन्छु इच्छा आकाङ्क्षा अझ कमै भएको हो कि भन्ने लाग्छ, किनभने हामीसँग करिब सयौँ मान्छे नगर प्रमुखको लागि योग्य मान्छे हुनुहुन्छ यहाँ।
हाम्रो पार्टीमा सयौँ मान्छे उपप्रमुखको लागि योग्य हुन्छ, वडा अध्यक्षको लागि त्यत्तिकै योग्य हुनुहुन्छ। यति धेरै ठुलो संसार रहेको नेकपा एमालेभित्र त्यो त्यति उम्मेदवारलाई त्यति धेरै भन्न मिल्दैन, त्यो एकदमै ठिक आएको छ। र त्यो आएका उम्मेदवार पनि सर्वोत्कृष्ट को हो, हामीले कसरी चुनाव जित्छौँ, हामीले चाहिँ अब चुनाव जित्नै पर्छ, अब हामीले जित्दाखेरि कस्तो योजना निर्माण गर्छौँ भन्ने विषयमा हामीले विशेष खालका छलफल गऱ्यौँ।
आकाङ्क्षीहरू धेरै छन्, उनीहरूका जित्ने आधारहरू के छन्, के खोजिरहनु भएको छ तपाईँहरूले? ती आकाङ्क्षीहरू मध्येबाट पनि मूल्याङ्कन कसरी गर्नुहुन्छ?
आकाङ्क्षीहरू धेरै छन् भन्नुभयो। मूलत सूर्यविनायक नगरपालिकामा नगर प्रमुखमा 6 जनाले आकाङ्क्षा जाहेर गर्नुभएको छ।
6 जना पनि त धेरै हो नि।
छजनाले आकाङ्क्षा जाहेर गर्नुभएको छ। हुन त अब एकजना मात्र प्रमुख, एकजना उपप्रमुख भइदिएको भए राम्रो हुन्थ्यो, वडा अध्यक्ष एक एकजना मात्र भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको सोच्नुभएको होला। हामीले धेरै भित्रबाट हामीले एकजना निकाल्दा मात्र हामीले राम्रो निकाल्न सक्छौँ। यदि तपाईँले एउटा मात्र उम्मेदवार कमिटी आउने, त्यही कमिटी दर्ता हुने, त्यसैलाई हामीले पास गरेर सिफारिस गरेर जानुपर्ने, त्यसैलाई उम्मेदवार बनाउनु पर्ने यदि हामीसँग बाध्यता थियो भने त्यो बाध्यताले धेरै राम्रो हामीसँग उम्मेदवार हुने थिएनन्। हाम्रा 6 जना उम्मेदवार आउनु भएको छ। उहाँहरू बिचमा नगर कमिटीले पनि केही केही हामीले चाहिँ छलफल गरेका छौँ, त्यसपछि हामीले सिफारिस गरेका छौँ, जिल्ला कमिटीले नै केही केही गर्छ, त्यसपछि जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले टुङ्ग्याउने कुरा छ, प्रदेश केन्द्रको समन्वयमा। त्यो हिसाबले यो 6 जना प्रमुख आउनुभएको र 8 जना उपप्रमुख आउनुभएको यसमा धेरै होइन। र उहाँहरूको भन्नुभएको आफ्नो स्थानमा एकदम पहिचान कायम भएको हिजो सूर्यविनायक नगरपालिकाको विकासमा, नेकपा एमालेको सङ्गठन निर्माणमा, नेकपा एमालेलाई बलियो बनाउनको लागि र यहाँका विकास र समृद्धिसँग विशेष गरी जोडिएका साथीहरू आउनु भएको छ। त्यसकारण एकदमै कमजोर कोही आउनु भएको छ। यो 6 जनामा सिरानबाट पुछारबाट दिनुहोस्, पुछारबाट सिरानबाट दिनुहोस्, बिचमा दिनुहोस्, जो आउँदा पनि प्रतिस्पर्धीहरूसँग 101सँग लड्न सक्ने उम्मेदवारहरू आउनु भएको।
तर अस्वस्थ प्रतिस्पर्धा धेरै भयो भन्ने पनि त आएको छ।
त्यस्तो होइन, अस्वस्थ प्रतिस्पर्धा त अब हामीसँग व्यक्तिगत स्वभाव हुन्छ, व्यक्तिगत मनोकाङ्क्षा हुन्छ, त्यो व्यक्तिगत रूपमा देखिनु त्यो ठिक हो। नेकपा एमाले एउटा यस्तो पार्टी हो, तपाईँहरूलाई याद छ हाम्रा अधिवेशनहरू पनि तपाईँले नजिकबाट निहालिरहनु भएको छ। अधिवेशनभन्दा अगाडि चाहिँ हाम्रा धेरै खालका त्यो अध्यक्ष बन्न, त्यहाँका पद लिनको लागि धेरै खालका हाम्रो प्रतिस्पर्धा हुने गर्छन्। जब निर्णय हुन्छ, निर्णय भएपछि निर्णय बोकेर जाने एमालेको पद्धति हो। हामीले यो 11 गते नोमिनेसन छ हाम्रो निर्वाचन आयोगले राखेको, त्योभन्दा अगाडि पार्टीले हामीलाई क्लियर गर्छ। यो हामीले सिफारिस गरेका मध्ये जो आउँदा पनि नेकपा एमाले आउने हो, सूर्य चिन्ह आउने हो, हाम्रो झन्डा आउने हो, हामी सूर्य चिन्ह लिएर हामी जनता कहाँ जान्छौँ र जनताले एमालेको नेतृत्वमा भक्तपुरमा विशेष गरी हाम्रो माननीय महेश बस्नेतले भक्तपुरको प्रतिनिधित्व गर्दै सङ्घीय सरकारबाट जुन खालको एउटा विकास निर्माणको चाहिँ लहर ल्याउनु भएको छ, त्यसमा सूर्यविनायक नगरपालिका त यो 5 वर्ष सूर्यविनायकले नेतृत्व गरेको नगरपालिका हो र यो 5 वर्ष जनपदले काम गरेको हिसाबले कायापलट रूपमा चाहिँ भक्तपुर विकास भएको, हाम्रो सूर्यविनायक नगरपालिका विकास भएको छ। यो विकासलाई चाहिँ जनता कहाँ पुर्याउन जाने हाम्रा लाखौँ हजारौँ कार्यकर्ता छन्, लाखौँ मतदाता छन् र यो हिसाबले हामीले निर्वाचन सहजसँग जित्छौँ भन्ने हाम्रो आधार पनि छ। त्यसमा अस्वस्थ प्रतिस्पर्धा भन्ने छैन। यो 6 जना जो मेयरको उम्मेदवारी हुनुहुन्छ उहाँहरूलाई थाहा छ एकजनाले मात्र टिकट पाउने हो, एकजना नै हामी हुने हो भन्ने उहाँहरूलाई थाहा छ। अनि म हुन पनि सक्छु, अरू हुन पनि सक्नुहुन्छ भनेर उहाँले सर्वस्वीकार्य गरेर उहाँ हाल्नुभएको छ। त्यसमा कुनै अस्वस्थ प्रतिस्पर्धा हुँदैन। यो नेकपा एमाले हो, नेकपा एमालेको उम्मेदवार हो, सूर्य चिन्ह हो भनेर उहाँहरू विश्वस्त हुनुहुन्छ।
तर यी उम्मेदवारहरूलाई व्यवस्थापन गर्न त चुनौती देखिएको छ नि।
होइन, व्यवस्थापन भन्दा मैले अघि नै भने उम्मेदवारहरू आआफ्नो ठाउँमा पहिचान कायम भएको साथीहरू हुनुहुन्छ, जो चाहिँ हिजो भक्तपुरको सूर्यविनायकको विकास र समृद्धिसँग जोडिएको साथीहरू हुनुहुन्छ। त्यसकारण व्यवस्थापन भन्दा अब उहाँहरूलाई पनि थाहा छ नि, मेयर एउटाले मात्र हुन्छ, हामी 5 जना त्यो प्रक्रियाबाट बाहिरै हुन्छौँ भन्ने त्यो उहाँहरू 5 जनालाई पनि थाहा छ क्या, तपाईँलाई मात्र होइन। अब त्यो मैले पाइनँ, उहाँले पाउनुभयो अथवा उहाँले पाउनुभयो, पार्टीले गलत मान्छेले दियो, यो दियो भन्ने धारणा उहाँहरू कसैमा नै हुँदैन। उहाँले एक अर्कालाई हार्दिकतापूर्ण, हामीले त्यहाँ कमिटीमै भनेका छौँ, तपाईँहरू सूर्य चिन्हको उम्मेदवार हुनुहुन्छ, सिफारिस हामी सबैलाई गर्छौँ, तपाईँहरू जसको आउँछ हामी तपाईँहरूलाई बोकेर हिँड्छौँ, तपाईँहरूले नै बोकेर हिँड्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ हाम्रो कमिटीमै सबैजनाले कसम खानु भएको छ। कसैले पनि अस्वस्थ प्रतिस्पर्धा हुँदैन। यो ठुलो पार्टीमा 6 जना मेयर र 8 जना उपमेयर भनेको एकदमै सामान्य हो, भने मतलब एकदमै प्रतिस्पर्धा योग्य मान्छे धेरै हुनुहुन्छ, त्यसकारण आउनुभयो भनेको चाहिँ उहाँहरू बिच मन्थन गर्दै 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 चाहिँ त्यो दहीलाई चाहिँ त्यो मन छेकीमा राखेर मस्दै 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 घिउ निक्लिन्छ, त्योबाट एकदम क्रिम निकाल्नको लागि यो उम्मेदवारहरू एकदमै काफी हुनुहुन्छ, त्यो खालको निक्लिन्छ।
अब मल्दा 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 घिउ निकाल्ने बेला पुरानै दोहोऱ्याउनुहुन्छ कि नयाँ नेतृत्व आउँछ?
त्यो तपाईँलाई अब पुरानै दोहोरो हुन्छ कि नयाँ नेतृत्व गर्नुहुन्छ भनेर सोध्नुभयो। अहिले आकाङ्क्षा गर्दाखेरि हाम्रो वर्तमान बहालवाला मेयर वासुदेव थापा र बहालवाला अहिलेको उपमेयर जुना बस्नेतले नै यसमा आकाङ्क्षा जाहेर गरेर उहाँहरूको सिफारिस भएको छ। अब पार्टीले मूल्याङ्कन गर्छ। पार्टी भनेको हाम्रो एकदम विशाल पार्टी छ, एकदम बौद्धिक जगतको हाम्रो नेताहरू हुनुहुन्छ। 5 वर्षमा उहाँहरूले वासुदेव थापाको नेतृत्वमा हाम्रो जुन विकास भएको छ, समृद्धि भएको छ र उहाँले धेरै कुरा गर्दा गर्दै कति कुराहरू बाँकी रहन्छ र यो बाँकी अव्यवहार पुरा गर्दा वासुदेव थापाकै नेतृत्वमा जानुपर्छ कि त्योभन्दा बाहेक अहिले आएको अरू 5 जना साथीहरूको नेतृत्वमा जानुपर्छ भनेर पार्टीले गम्भीर समीक्षा गर्छ। त्यो समीक्षाको बिचमा वासुदेव थापालाई नै कोही नेतृत्व कन्टिन्यू गर्नु पार्टीले आवश्यकता ठान्यो भने वासुदेव थापा नै हुनुहुन्छ। वासुदेव थापाको कन्टिन्यू गर्नु आवश्यकता छैन, यहाँलाई नयाँ साथीहरू जानुपर्छ भन्यो भने नयाँ साथीहरू पनि 101 हुनुहुन्छ। त्यो भएर नयाँ साथीहरूलाई पार्टीले दिँदा नि फरक पर्दैन भन्ने हिसाबले भयो भनेदेखि जसलाई पार्टीले दिन्छ त्यो हिसाबले आउँछ। किनभने नगर कमिटीको अध्यक्ष हो म, नगर कमिटी हाम्रो फर्स्ट कमिटी होइन, हाम्रो लास्ट कमिटी होइन, हामीले सिफारिस गर्ने कमिटी हो, हामीले सिफारिस गऱ्यौँ। यसको माथिल्लो कमिटीबाट जुन डिसिसन भएर आउँछ, योग्य आउँछ, हामी त्यसमा ढुक्क हौँ।
तपाईँको दावा केमा रहन्छ?
म पार्टीको नगर कमिटीको अध्यक्ष छु र म अहिलेको बहालवाला वडाध्यक्ष हुने, सूर्यविनायक नगरपालिकाको 7 नम्बरको वडाध्यक्ष। मैले पनि व्यक्तिगत रूपमा चाहिँ नगर प्रमुखमा दावा गरौँ कि भन्ने मैले पनि सोचेको थिएँ। मैले सोचिरहँदाखेरि अब योचोटि मैले दावा गरिनँ। मैले वडा अध्यक्षमै मेरो दावा छ र वडा अध्यक्षमै मेरो सिफारिस भएको छ। यद्यपि मेरो वडामा पनि 6 जना साथीहरू हुनुहुन्छ, मसहित अर्को 5 जना साथीहरू हुनुहुन्छ। भनेपछि त हाम्रो पार्टी भनेको असाध्यै हजारौँ कार्यकर्ता, योग्य सक्षम कार्यकर्ता भएको, योग्य सक्षम व्यक्तित्व भएको हाम्रो पार्टी हो। त्यसकारण मैले अहिले जति मेरो म वडा अध्यक्ष भएर गरेको छु, मभन्दा बढी गर्न सक्ने साथीहरू पनि हुनुहुन्छ होइन। अब मलाई नि कन्टिन्यू गर्न चाहन्छ कि पार्टीले अर्को साथीलाई दिनुहुन्छ, त्यो जे दिँदा नि हाम्रो साथीले स्वीकार गर्ने कुराहरू छ। यो त उसमा सामान्य कुरा नै हो।
मेयर पुरानै हुनुपर्छ भन्ने उहाँहरूले आकाङ्क्षा देखाउनु र केही पार्टी पङ्क्तिलाई त्यो गर्न स्वाभाविक पनि हो। तर जनताको पक्षमा हेर्ने हो भने मताधिकार मत दिने त्यो समुदायको पक्षमा अथवा बहुमत कार्यकर्ताले एकचोटि दिइसकेपछि अर्कोचोटि दिनुहुन्न, अरू अरूको पनि पालो पुर्याउनुपर्छ भन्ने आकाङ्क्षाहरू पनि राखिराखेको देखिएको छ। ती गुनासाहरू पनि आइराखेका छन्। यी गुनासा र पार्टीभित्रका आन्तरिक गुनासाहरूलाई सम्बोधन गर्न नगर अध्यक्षलाई त चुनौती त छ नै, त्यो व्यवस्थापन गर्न त निकै गाह्रो देखिएको छ, तर पनि यो सहजै हल गर्छु भन्ने कुराहरू त गर्नुभएको छ। अर्को कुरा, मुख्य आधारहरू के देखाउनुहुन्छ त? मुख्य आधार के हुन्? जनतामा जाने आधार के? हामी मेयर बन्नै पर्छ, वडा अध्यक्ष बन्नै पर्छ, उपमेयर बन्नै पर्छ, वडा सदस्य बन्नुपर्छ भन्ने जो आकाङ्क्षीहरू देखिएका छन् उनीहरूले त आधार पेश गर्नुपर्ने होला र होइन?
यस्तो भयो, तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो रक्तिमजी। तपाईँको पुरानै दोहोरिनु हुन्छ भन्ने एउटा पक्ष छ भने अर्काले नयाँलाई दिनुपर्छ भन्ने आवाज छ पनि भन्नुभयो। यो पार्टी सिस्टम र नेतृत्व गर्ने भनेको यो पालो पुर्याउने, रोलक्रम गर्ने, कसैलाई चाहिँ रोलक्रमले चाहिँ त्यो कुर्सीमा लगेर राखिदिने यो होइन। यो एउटा कार्यकारी नगर प्रमुख र वडा अध्यक्ष भनेको कार्यकारी पोस्ट हो। यसले नगरको समृद्धि ल्याउन सक्ने भिजनवाला, वडालाई चाहिँ एकदम चौतर्फी विकास गर्नुपर्ने, नगरलाई चौतर्फी विकास गर्न सक्ने रोल मोडल खालको मान्छे चाहिँ तपाईँको नगर प्रमुख र वडा अध्यक्ष हुनुपर्छ। पार्टीले अब पुरानै दोहोऱ्याउनुपर्छ भन्ने पङ्क्ति पनि ठुलो छ, अनि अब केहीले चाहिँ रोल क्रमले छोड्नुपर्छ, सबैको पालो पुर्याउनुपर्छ भन्ने पनि छ। तपाईँले भन्दा दुवै धारणा आउँछ। यो कुरा पार्टीले मूल्याङ्कन गरिहाल्छ। मूलत यो कुरा हाम्रा साथीहरूले बिर्सिनुहुन्न कि अहिलेको जनप्रतिनिधिहरू जो अहिले अन्तिम कार्यकालमा हुनुहुन्छ, 5 वर्षको उहाँको पुरा गर्दै हुन्छ, उहाँहरू भनेको 20 वर्षको जनप्रतिनिधिको ग्यापको बिचमा आउनुभएको थियो। 20 वर्षको म नै आफै एउटा जनप्रतिनिधि हो, 20 वर्षको ग्यापमा हाम्रो चुनाव भएको थियो र हामीले 5 वर्षको जनताको अपेक्षा मात्र पुरा गरेको थिएन, हामीले 20 वर्षको ग्याप पुरा गर्नुपर्ने थियो। र हिजो हामी आउँदा हाम्रो नयाँ नगरपालिका, यो सूर्यविनायक नगरपालिका 8वटा गाउँ विकास समिति तत्कालीन, त्यसपछि भर्खरै बनेको दुईवटा सूर्यविनायक र अनन्तशिव नगरपालिका मर्च भएर बनेको नगरपालिका थियो। यसमा कुनै कानुन थिएन, कुनै सिस्टम थिएन, कुनै अफिस थिएन। एउटा सामान्य कोठामा नगरपालिकाको बोर्ड झुन्डेको अवस्थामा चाहिँ हाम्रो नगरपालिका हामी जनप्रतिनिधि निर्वाचित भएर आएका थियौँ। त्यसलाई संस्थागत रूपमा स्थापना गरेर र आम जनताको विकास गरेर नियम कानुनहरूसम्म निर्माण गरेर चाहिँ तपाईँले चाहिँ यो नगरपालिका हामीले सञ्चालन गर्नुपर्ने दायित्व हामीमा थियो। र यो बिचमा हामीले सूर्यविनायक नगरपालिकामा मुख्य आधार भनेको विकास निर्माण हो। अहिलेको जनप्रतिनिधिहरूले गरेका विकास निर्माण भनेको सूर्यविनायक नगरपालिका कायापलट। 2074 सालमा भोट माग्न हामीले जुन बाटो हिँडेको थियौँ त्यो बाटो त्यही बाटो अहिले हामीले हिँड्नु पर्दैन। सबै बाटा फराकिला भएका छन्। यो 5 वर्षमा आउँदा हिजो हामी गोरेटो बाटो हिँडेका थियौँ, त्यो बाटो 6 मिटर भएको छ। हिजो 12 फिटको कच्ची रोड हिँडेका थियौँ, त्यो बाटो 8 26 फिटको, 36 फिटको, 11 मिटरको, 8 मिटरको, 6 मिटरको बाटो भएको छ। सबै बाटाहरू हामीले अधिकांश बाटो हामीले कालोपत्र गरेका छौँ। एक घर एक धाराको नीतिहरू हामीले पुरै कार्यान्वयन गरिसकेका छौँ र शिक्षामा हामीले सूर्यविनायक नगरपालिकाका सबै लगभग 37वटा विद्यालय हामीले निर्माण गरिसकेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले नगर अस्पताल सञ्चालन गरेका छौँ। हरेक स्वास्थ्य संस्थामा हामीले ल्याब राखेका छौँ, ल्याबसहितको सेवा दिएका छौँ। भनेपछि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र विकास र आर्थिक समृद्धि लगायत यी धेरै काममा यो जनप्रतिनिधिहरूको, अहिलेको जनप्रतिनिधिको काम भएको छ। र पार्टीले पनि के भनेको छ भने वडा अध्यक्ष र मेयर भनेको जनतामा सबैभन्दा घुलमिल भएको मान्छे हो। उहाँहरू प्रत्येकचोटि जनता कहाँ गएको हुन्छ, जनताको कुनै न कुनै काम उहाँले गरेकै हुन्छ। नयाँ मान्छे गएर जनता कहाँ भिज्नु र पुरानो मान्छे गएर जनता कहाँ भिज्नु अलिकति फरकै हुन्छ। व्यक्तिको हिसाबले पार्टी त उयो हो, आखिर पार्टी जाने हो, व्यक्ति त जाने होइन। त्यो हिसाबले पुरानै जनप्रतिनिधि आउँदा अलिक सहज हुन्छ कि भन्ने पनि पार्टी कमिटी सोच भएको छ र जनप्रतिनिधिले त्यो सोच राख्नु भएको छ। यद्यपि नयाँ साथीहरू पनि एकदमै योग्य, एकदमै सक्षम, भोलि भिजन दिन सक्ने होइन, अब पार्टीमा लामो समय चाहिँ योगदान पुर्याउनु भएको साथीहरू आउनु भएको छ। त्यो हिसाबले हाम्रो पार्टीमा पुरानोले दोहोरिँदा जित एकदम सुनिश्चितै, पुरै अत्याधिक मतले जित सुनिश्चित छँदैछ। नयाँ साथीहरूले टिकट पाउँदा नि अत्याधिक हिसाबले जो जित सुनिश्चित छ। नेकपा एमालेलाई सूर्यविनायकमा विजय हुनको लागि उम्मेदवारले खास फरक पर्दैन। कालो अनुहार आयो नि, गोरो अनुहार आयो नि, अग्लो आयो नि, होचो आयो नि, मोटो आयो नि, पातलो आए पनि सबै खालका यो 6 जना मध्ये जसको नेतृत्वमा नि नेकपा एमालेको बिच जित सुनिश्चित छ। यो कुरा म तपाईँलाई ढुक्क पार्न चाहेँ।
तपाईँहरूले एमालेको जित सुनिश्चित छ भनेर दावा गर्नुहुन्छ, कङ्ग्रेसले पनि हामी जित्छौँ भनेर दावा गर्छ, राप्रपाले हामी जित्छौँ भनेर दावा गरिरहेको छ, नेमकिपाले हामी जित्छौँ भनेर दावा गरिरहेको छ, अन्य राजनीतिक दलहरूले पनि हामी जित्छौँ भनेर दावा गरिरहेको बेला तपाईँहरूले पनि जित्छौँ भनिरहनु भएको छ। त्यो त जित्ने कसले जित्ने हो भन्ने कुरा त 30 गते 31 गते थाहा हुनेछ। जनताले कसलाई मन पराएको छ कसलाई छैन, जसले जति दावा गरे पनि आखिर जनाधिकार उनीहरूले प्रयोग गर्ने मताधिकारले नै पुष्टि गर्नेवाला छ। अब मुख्य कुरा रह्यो नगर प्रमुखमा यदि हामीले सुनेअनुसार 2-3 जना आकाङ्क्षीहरू छन् भन्ने कुराहरू सुनिरहँदा तपाईँले 6 जनाको कुराहरू ल्याउनु भयो। हामीले सुनेको किरण थापा, वासुदेव थापा र रविन्द्र सापकोटा, यी 3 जना मध्ये एकजना बन्छ भन्ने कुराहरू आएको छ अहिलेसम्म। बन्ने यिनी 3 जना मध्ये पनि हुनसक्छ, अर्को पनि होइदिन सक्छ। तर यदि तपाईँलाई नै जनताले चाह्यो भने, तपाईँलाई नै पार्टी पङ्क्तिले मेयरको रूपमा अगाडि सार्यो भने आम सूर्यविनायकवासी जनसमुदायलाई के भन्नुहुन्छ, के आधार दिनुहुन्छ, तपाईँले दिने आधार के?
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। मुख्यतया अरू राजनीतिक शक्तिहरूले पनि हामी जित निकाल्छौँ सूर्यविनायकमा भनिरहनु भएको छ, तपाईँको पार्टीले पनि जित्छु भन्नुभएको छ, जित त सबैले निकाल्छन् भन्छन् चुनाव अगाडि भन्ने कुरा गर्नुभयो। क्वेसन तपाईँको ठिक छ। भक्तपुर सूर्यविनायक नगरपालिकाको राजनीतिक पृष्ठभूमि अलिकति हेरौँ। हामीले 46 सालमा प्रजातन्त्र आइसकेपछि 48 सालमा निर्वाचन भयो, 49 सालमा स्थानीय निकायको निर्वाचन भयो, 54 सालमा स्थानीय निकायको निर्वाचन भयो, 56मा फेरि संसदीय चुनाव भयो, 64मा फेरि चुनाव भयो संविधान सभाको, फेरि 70मा संविधान सभा चुनाव भएर 74मा फेरि स्थानीय तह चुनाव भएर संविधान सभा निर्वाचन भयो। निर्वाचनको लामो लामो पङ्क्ति हेर्दाखेरि हाम्रो ठाउँमा नेपाली कङ्ग्रेस, नेपाल मजदुर किसान पार्टी पालै पालो चाहिँ तपाईँको विजय भएर आएको अवस्था छ। नेकपा एमाले भनेको 2074 सालमा विजयी भयो। यद्यपि 54 सालको स्थानीय निकायमा केही केही गाविसहरूमा हामी विजयी थियौँ र हामीलाई विपक्षीहरूले के भन्थे नेपाली कङ्ग्रेस र नेमकिपाले भने तेस्रो शक्तिसँग हामी किन कुरा गर्ने, तेस्रो शक्ति हो एमाले भने त भनेर उहाँले 74 सालसम्म भन्नुहुन्थ्यो। नेकपा एमालेको सङ्गठन उहाँहरूले आफू निर्वाचित भएको बेलामा भक्तपुरमा माखो पनि मार्न सक्नु भएन। यो कुरा तपाईँ चौथो अङ्ग पत्रकार भएर क्लियरसँग जनतालाई भनिदिनुहोस्। उहाँहरूले सांसद पाउनुभयो, मन्त्री बन्नुभयो कतिपय, र उहाँहरूले केही पनि गर्नु भएन। जति बेला 2072 सालमा चाहिँ तपाईँको 2070 सालमा माननीय महेश बस्नेत मन्त्री हुनुभयो, चुनाव यद्यपि संविधान सभाको निर्वाचन हार्नुभयो, हार्दा पनि पार्टीले उहाँलाई मन्त्री बनायो। त्यो मन्त्रीको पोस्ट चाहिँ भक्तपुरको जनताको विकास र समृद्धिमा उहाँले समर्पित गर्नुभयो। त्यो समर्पित गरिसकेपछि आम जनता चाहिँ नेकपा एमालेप्रति आकर्षित भए र आकर्षित भएपछि एमालेको सङ्गठन त्यो अनुसार निर्माण भयो। 2072 सालको विनाशकारी भूकम्प गयो, त्यो भूकम्पमा नेकपा एमालेको तर्फबाट माननीय महेश बस्नेत मन्त्री हुँदाखेरि सारा जनताको भूकम्प पीडितहरूमा मलम लाउने काम भयो र त्यो मलम लाउने काम गर्दाखेरि नेकपा एमाले भनेको यस्तो पार्टी रहेछ, यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्ने रहेछ भन्ने भयो। त्यसको बलमा 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई तेस्रो शक्ति हो भनेर उहाँले दावा गर्दाखेरि हामीले 52 सिटमा हामीले 42 सिटमा सूर्यविनायक नगरपालिकामा विजय हासिल गऱ्यौँ र त्यो 42 सिटलाई यो 5 वर्षमा 74को सूर्यविनायक नगरपालिका तपाईँले कहीँ कहीँ घुम्नु भएको छ भने अहिले 79मा आइरहँदाखेरि 78मा आइरहँदा तपाईँ फेरि घुम्नुहोस्, साटेर ल्याएको जस्तो भइसकेको अवस्था छ। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ जनताले कसरी पत्याउलान्, जनताले के गर्न, अरूले दावा गर्लान् भन्नु के भन्नुभयो। अरू पार्टीहरूको जनतामा जाने एजेन्डा छैन भन्छु म। तपाईँ यो सूर्यविनायक नगरपालिकामा राष्ट्रिय रूपमा के छ म भन्दिनँ, सूर्यविनायक नगरपालिकामा मत माग्न जान हामीलाई मत दिनुहोस् होइन, नेपाली कङ्ग्रेसलाई, नेपाल मजदुर किसानलाई, राष्ट्रिय प्रजातन्त्रलाई, माओवादीलाई मत माग्न जाने आधार छैन। किनभने विकासका सारा कामहरू नेकपा एमाले गरिसकेको छ। उहाँहरू के भन्नुहुन्छ भने एमाले बनाएको बाटो अलिक बाङ्गो भयो, अलिकति फुटपाथ मिलेन कि, त्यो भर्याङका खुड्किला अग्लो भयो कि भन्ने खालको, अथवा विकासमा अलिकति भ्रष्टाचार भयो कि भन्ने कुराहरू उहाँले राख्नुहुन्छ। जनतालाई नपत्याउने भ्रम छर्ने काम गर्नुहुन्छ। आजको 21औँ शताब्दीका जनताहरू त्यो भ्रमबाट मुक्त हुनुहुन्छ। त्यसकारण विपक्षीहरूको कुनै एजेन्डा छैन भन्ने कुरा मैले तपाईँलाई स्पष्ट पार्न चाहेँ। अर्को कुरा, आज भर्खरै नगर कमिटीको छैटौँ बैठकले हामीले 6 जना नगर प्रमुखहरूका लागि र 8 जना उपप्रमुखको लागि हामीले उम्मेदवार सिफारिस गरेका छौँ। यसमा तपाईँले 3 जना सुन्नुभएको छ भन्नुभएको छ। त्यो 3 जनामा पनि मैले पनि सुनेको थिएँ भनेर भन्नुभयो। केही समय अगाडि अनौपचारिक रूपमा तपाईँले मेरो नाम सुन्नुभयो होला। औपचारिक रूपमा नगर कमिटीको अध्यक्षको हैसियतले मेरो नगर प्रमुखमा दाबी छैन। मलाई पार्टी जिताउनु, यो नगरपालिकामा नेकपा एमालेलाई 52 सिटमा 10वटा वडा अध्यक्षमा विजयी गराउनु मेरो दायित्व छ। त्यो दायित्वमा मैले यो चुनाव हाँक्नुपर्छ मेरो नेतृत्वमा नगरपालिकामा। त्यसकारण मैले चाहिँ योचोटि मैले नगर प्रमुख भनिनँ। हामीसँग 6 जनाको उम्मेदवारको बारेमा तपाईँलाई जानकारी गराउँछु। अघि नै मैले भने अहिलेको बहालवाला मेयर वासुदेव थापा, जो उहाँ नेकपा एमालेको जिल्ला कमिटीको उपाध्यक्ष हुनुहुन्छ, उहाँले एक कार्यकाल मैले गरेँ काम, बिचमा कोभिडमा जनताको मलम धेरै लगायो, कोभिडको बिचमा पनि हामीले केही काम गर्न सकेनौँ। यो काम पुरा गर्नको लागि चाहिँ अझ एकचोटि म मेयर बन्छु भनेर उहाँले दावा पेस गर्नुभयो। हाम्रो नगर कमिटीले हार्दिकतापूर्वक उहाँको सिफारिस गरेको छ। दोस्रो, हामीसँग नेकपा एमालेको तर्फबाट हाम्रो पुरानो नेता भक्तपुरको राजेन्द्र राजथला हुनुहुन्छ। उहाँ 15 वर्ष भक्तपुरकोमा नेकपा एमालेको संस्थापक, नेकपा एमालेको अध्यक्ष हुनुभएको थियो। अहिले बागमती प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ। उहाँले पनि एकचोटि नगर प्रमुखको लागि मैले चाहिँ इच्छा जाहेर गरेँ होइन, कम्युनिस्ट पार्टीमा लागेको लामो समय भयो, म चाहिँ एकचोटि नगर प्रमुख भएर जनताको सेवा गर्छु भन्ने उहाँले दावा पेस गर्नुभएको छ। अर्को अघि नै तपाईँले भन्नुभयो हाम्रो किरण थापा मगर, जो 8 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ, मेरो सहकर्मी पनि हुनुहुन्छ, उहाँ वडाध्यक्ष रूपमा काम गरिरहनु भएको छ र उहाँले पनि अब वडाध्यक्ष भए एकचोटि नगर प्रमुखमा जान पाए हुन्थ्यो भनेर इच्छा जाहेर गर्नुभएको छ। त्यसपछि अर्को एउटा राजकुमार सिलवाल हुनुहुन्छ, नेकपा एमालेको जिल्ला कमिटीको सदस्य हुनुहुन्छ। उहाँले पनि एमालेको तर्फबाट एकचोटि म मेयर बन्छु, एमालेको राजनीतिमा मैले लामो भूमिका निर्वाह गरेँ भनेर उहाँले चाहिँ इच्छा जाहेर गर्नुभएको छ। अर्को सन्तोष ढुङ्गेल हुनुहुन्छ, उहाँले पनि नेकपा एमालेको बागमती प्रदेश कमिटीको सदस्य हुनुहुन्छ, उहाँले पनि म एकचोटि मेयर हुन पाए हुन्थ्यो भनेर जाहेर गर्नुभएको। अर्को गोविन्द चौलागाई हुनुहुन्छ, जो नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, सूर्यविनायक नगरपालिकाको कानुनी सल्लाहकार पनि हुनुहुन्छ। र उहाँहरूले 6 जना, मैले अघि नै भने 6 जना एकदमै उपयुक्त पात्र हुनुहुन्छ। त्यसमा पुछारबाट माथि आयो भने, माथिबाट तल आयो भने, बिचबाट आयो भने, जो आउँदा पनि एमाले जित्नु र एमालेको को मार्फत जनताको समृद्धि ल्याउन उहाँहरू एकदम सफल हुने खालको व्यक्तित्वहरू आउनु भएको छ। उपप्रमुखमा एकजना नि महिला राख्नु भएन, एकजना नि महिला आउनु भएन। उपप्रमुखमा हाम्रो अब महिलाहरू अलिक पछाडि हुनुहुन्छ भन्छ, हामीसँग महिलाहरू एकदम सक्रिय हुनुहुन्छ। हाम्रो पार्टीको अखिल नेपाल महिला सङ्घ धेरै व्यवस्थित सङ्गठन छ, जो टोल टोलमा सङ्गठित छ। त्यसकारण महिला नेतृत्वहरू नयाँ नयाँ जन्मिनु पनि भएको छ र महिलाहरूको तर्फबाट उपमेयरमा जुना बस्ने जो बहालवाला उपप्रमुख हुनुहुन्छ, उहाँले अब मेयर साहबले कन्टिन्यू गर्ने इच्छा राख्नुभएपछि उपप्रमुखले नै कन्टिन्यू गरौँ भनेर इच्छा राख्नुभएको छ। त्यसपछि अर्को हाम्रो तारा सापकोटा हुनुहुन्छ, जो पार्टीको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, अहिले सूर्यविनायक नगरपालिकाको कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ। अर्को अम्बिका भण्डारी बस्नेत हुनुहुन्छ, उहाँ नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुन्छ। अर्को सरिता तिमल सिन्हा हुनुहुन्छ, उहाँ पनि नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुन्छ। अर्को तारा खड्का बस्नेत हुनुहुन्छ, उहाँ नेकपा एमालेको नगर कमिटीको सदस्य हुनुहुन्छ, सूर्यविनायक नगर कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ। अर्को ममिता राउत हुनुहुन्छ, उहाँ नेकपा एमालेको नगर कमिटीको सदस्य हुनुहुन्छ। अर्को लक्ष्मी कार्की अधिकारी हुनुहुन्छ, उहाँ नेकपा एमालेको नगर कमिटीको सदस्य हुनुहुन्छ। अर्को वीणा बस्नेत हुनुहुन्छ, उहाँ नेकपा एमाले 8 नम्बर वडा कमिटीको उपसचिव हुनुहुन्छ। भनेको मतलब वडा कमिटीको उपसचिवदेखि जिल्ला कमिटी सदस्यसम्म यहाँ चाहिँ तपाईँको उपप्रमुखमा दाबी गर्नुभयो। कार्यकर्ता पङ्क्ति उपसचिव, एउटा वडा कमिटीको उपसचिवदेखि जिल्ला कमिटीसम्म चाहिँ दावा गर्नुभएको छ। भनेपछि मेयरमा चाहिँ तपाईँको जिल्ला कमिटी सदस्यदेखि प्रदेश कमिटीका सदस्यहरूसम्म आउनु भएको छ। त्यो हिसाबले एकदमै पार्टीमा लामो राजनीति गरेर ज्ञान, सिप, योग्यता, क्षमता धेरै प्रकट गरेर जनताको मन मनका समस्याहरू बुझेका स्पष्ट भिजन भएका नेताहरू आउनु भएको छ। यो 6 जना र यो 8 जना 14 जना मध्ये 2 जना आउनुहुन्छ। त्यो 2 जनाले नेकपा एमालेलाई विजयी बनाएर नेकपा एमालेको मार्फत जनताको समृद्धिमा चाहिँ उहाँले योगदान पुर्याउनुहुनेछ।
हस्, समय र विचार दिनुभयो, त्यसको लागि यहाँलाई कैलाश खबरको तर्फबाट धेरै धेरै धन्यवाद।
नेकपा एमालेको यो एकदमै वैधानिक निर्णयलाई जनतामाझ पुर्याउने खालको जुन तपाईँले अवसर प्रदान गर्नुभयो, म पार्टी कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन्छु।
दर्शकवृन्द, आजको बसाइ यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।